अर्काको श्रीमती अथवा अर्काको श्रीमानसँग डेटिङ बस्ने उपाय। कसरी डेटिङ बस्ने त अर्काको श्रीमान अथवा श्रीमतीसँग? नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ अर्काको श्रीमान अथवा अर्काको श्रीमतीसँग डेटिङ बस्दा के के उपाय अपनाउनु पर्दछ, डेटिङ बस्ने तरिका। अब आजकलको जमानामा एउटा घरमा एउटा पर एउटा घर त हुन्छ नै हुन्छ, जो कोहीको पनि। अहिले यस्तो फेसन आइसक्यो, घरमा श्रीमान त छ, गरेर बाहिर पनि अर्को बोयफ्रेन्ड अथवा अर्को व्यक्ति बनाइसकेका हुन्छन्। तिनीहरूसँग घरकाले अथवा छरछिमेक यताउता कसैले पनि नथाहा पाउने हिसाबले कसरी डेटिङ बस्ने त? सर्वप्रथम त तपाईँ डेटिङ बस्न जानुभएको छ अर्काको श्रीमान अथवा श्रीमती भने कहिले पनि मोबाइलमा भिडियो तथा फोटाहरू खिच्ने काम नगर्नुहोस्। यस्तो गरियो भने भोलि बिहान बाइचान्स कसैले मोबाइल चेक गर्यो भने, कसै अरूको हातमा मोबाइल पर्यो भने थाहा हुन सक्दछ। त्यसैगरी अर्को रहेको छ डेटिङ बस्दा अथवा अर्काको श्रीमान अथवा श्रीमतीसँग कहिले पनि एकचोटिभन्दा बढी फोन नगर्नुहोस्, अथवा तपाईँले उसलाई फोन गर्दा एकचोटिमै फोन उठ्यो भने ठिक छ, एकचोटिमा फोन उठेन भने अर्कोचोटि दोहोऱ्याएर फोन नगर्नुहोस् उसलाई, किनभने त्यो मोबाइल उसको हातमा नहुन सक्छ, अरू कोहीको हातमा हुन सक्छ अथवा श्रीमान अथवा श्रीमतीको हातमा हुन सक्छ। त्यसैले एकचोटिमै फोन उठ्यो भने ठिक छ, फोन गर्दा एकचोटिमा फोन उठेन भने दोहोऱ्याएर फेरि फोन गर्ने काम नगर्नुहोस्। त्यस्तै छ अर्काको श्रीमान र अर्काको श्रीमतीसँग डेटिङ बस्ने उपाय। कहिले पनि उनीहरूको घरमा नजानुहोस्, अथवा उनको श्रीमान विदेश छ अथवा उनको श्रीमती विदेश छ भने उनको घरको वरिपरि अथवा उनको घरमा कहिले पनि नजाने गर्नुहोस्। यदि बारम्बार उनको घरमा जाने गर्नुभयो, उनको घर वरिपरि जानुभयो भने त्यहाँको छरछिमेक अथवा अरूले शङ्का मान्न सक्दछ। त्यस्तै गरी अर्को रहेको छ आफ्नो सम्बन्धको बारेमा। परपुरुषसँग लागिएछ, अर्काको श्रीमान अथवा श्रीमतीसँग लागिएछ भने आफ्नो सम्बन्धको बारेमा कसैलाई पनि खुलेर कुरा नगर्नुहोस्, कसैलाई पनि नबताउनुहोस्। जे छ आफ्नै मनभित्र राख्नुहोस्, खुलेर कहिले पनि नबताउनुहोस्। ऊ व्यक्ति र आफूमा मात्रै सीमित राख्नुहोस् त्यस्ता कुराहरू, अरू कसैलाई भन्ने नगर्नुहोस्। त्यस्तै डेटिङ जाने अर्को उपाय छ, डेटिङ जाँदा ठाउँहरू परिवर्तन गर्नुहोस्, सधैँ एउटै ठाउँमा डेटिङ बस्न नजानुहोस्। अर्काको श्रीमान वा श्रीमती डेटिङ बस्न जाँदा कहिले पनि एउटै ठाउँमा डेटिङ नबस्नुहोस्। त्यो ठाउँमा लामो समयसम्म बस्नुभयो भने शङ्का हुनसक्छ, जो कहिले पनि थाहा पाउन सक्दछ। त्यसैले डेटिङ बस्ने क्रममा ठाउँहरू परिवर्तन गर्नुहोस्। आज यहाँ बस्नु भएको छ भने भोलि त्योभन्दा 2-4 किलोमिटर अर्को ठाउँमा गएर बस्नुहोस्। सधैँभरि एउटा ठाउँमा डेटिङ नबस्नुहोस्। त्यसै गरी अर्को उपाय रहेको छ डेटिङ बस्ने, तपाईँले यताबाट अर्काको श्रीमान वा श्रीमतीलाई फोन गरिराख्नु भएको छ भने पहिला उताबाट बोलिसकेपछि मात्र आफूले यताबाट बोल्ने गर्नुहोस्। जब फोन आइसकेपछि उताबाट बोल्दैन भने यताबाट झ्याप्प तपाईँ नबोल्नुहोस्, ताकि त्यो मोबाइल अरूको हातमा हुनसक्छ, अरूले विचार गरिसकेको हुन्छ कसको फोन हो, यो के हो भनेर विचार गर्न सकेको हुन्छ। त्यसैले फोन गर्दा कहिले पनि आफूले फोन हानिसकेपछि उताबाट बोलिसकेपछि मात्रै आफू बोल्ने गर्नुहोस्, होइन भने डाइरेक्ट तपाईँ फोनमा नबोल्नुहोस्। त्यस्तै अर्को उपाय छ डेटिङ बस्दा अथवा अर्काको श्रीमान श्रीमतीसँग डेटिङ बस्दा, डेटिङमा जाँदा अथवा अर्काको श्रीमान श्रीमतीसित लागिएको छ भने कहिले पनि एसएमएस नगर्नुहोस्। मोबाइलमा एसएमएस गर्ने काम कहिले पनि नगर्नुहोस्।
यो एसएमएसले भोलि तीव्र रूपमा नराम्रो हुन सक्दछ। यो एसएमएसले गर्दा भोलि जो कोहीले पनि थाहा पाउनेछन्। त्यसैले अर्काको श्रीमान वा श्रीमतीसँग डेटिङ बस्दा यस्ता उपायहरू अपनाउनु भयो भने जो कोहीले झ्याप्प थाहा पाउँदैनन्। त्योभन्दा त एकदमै राम्रो उपाय के छ भने, अब सबै विवाहित हुनुहुन्छ, तपाईँहरू विवाहित हुनुहुन्छ भने अर्काको श्रीमान वा श्रीमतीसँग लाग्दै नलाग्नुहोस् क्या। यो हो नि त। विवाह गरिसकेपछि त आफ्नै श्रीमान छ, आफ्नै श्रीमती छ नि, सर्वस्व सुम्पेर आइएको छ उसँग भने अर्काको श्रीमान श्रीमतीसँग किन लाग्ने? सबभन्दा बेस्ट उपाय भनेको अर्काको श्रीमान वा श्रीमतीसँग तपाईँहरू लाग्दै नलाग्नुहोस्, नराम्रो नजरले हेर्दै नहेर्नुहोस्। सबभन्दा बेस्ट भनेको त्यही हो, आफ्नो श्रीमती श्रीमानसँग बस्नुहोस्, रमाइलो गर्नुहोस्, मोज गर्नुहोस्, मस्ती गर्नुहोस् भन्दै यी उपायहरू सबैलाई लागू चाहिँ नहुन सक्छ। सबै डेटिङ बस्न अर्काको श्रीमान श्रीमतीसँग लाग्छन् भन्न चाहिँ मिल्दैन, तर अहिले लाग्ने गरेको पनि पाइएको छ। 70% त यो अर्काको श्रीमान श्रीमती ताकेकै हुन्छन् मान्छेहरूले। अहिलेको 21औं शताब्दी, त्यसमाथि कलियुग यस्तै छ भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? यदि मानव यौन जीवनसँग सम्बन्धित भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यदि भिडियोहरू मन पर्दैन भने जबरजस्ती चाहिँ छैन भन्दै आजलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।